पूर्व पश्चिम रेलमार्ग अन्तर्गत झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म रेल निर्माण गर्न बढ्यो लागत। उक्त आयोजनाको लागत कति खर्ब पुग्यो त? यसबारेको जानकारी। आगामी 2087 सम्म रेलमार्ग सञ्चालनमा ल्याउने सरकारको तयारी कति प्रतिशत काम सम्पन्न भयो त? यसबारेको जानकारी। चीनको राष्ट्रिय जनकंग्रेसका उपाध्यक्ष नेपाल भ्रमणमा आइपुगे। आखिर के प्रयोजनका लागि उनी नेपाल भ्रमणमा आइपुगेका हुन् त? यसबारेको जानकारी। रुस र युक्रेनबीच बिहिबार टर्कीको इस्तानबुलमा शान्ति वार्ता हुँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिन उपस्थित नहुने भएपछि शान्ति वार्तामाथि बढ्यो आशंका। पाकिस्तानको आर्थिक उद्धारका लागि 1 अर्ब डलर सहयोग दिने आइएमएफको घोषणा, भारतले जनायो गम्भीर आपत्ति। युद्ध विरामपछि भारत र पाकिस्तानले गरे एक एकजना बन्दी आदान प्रदान, दुई देशबीचको किचलो जारी। तेलङ्गाना र छत्तिसगढ राज्यको सिमानामा पर्ने एउटा पहाडमा 82 जना माओवादी आतंककारी मारिएको भारतको दाबी। छत्तिसगढका मुख्यमन्त्री र गृहमन्त्रीकै यसबारेमा आयो फरक मत। कतारले इतिहासमै अमेरिकालाई दियो 40 अर्ब डलरको आरामदायी विमान उपहार। उपहार स्वीकार गरेको भन्दै अमेरिकामा ट्रम्पको भयो व्यापक आलोचना। ट्रम्पले भने दिए यस्तो प्रतिक्रिया। चीनले अरुणाञ्चलका विभिन्न ठाउँको नाम परिवर्तन गरेपछि भारतमा मचियो नयाँ हलचल। भर्खरै भारतीय विदेश मन्त्रालयले गरियो यस्तो विज्ञप्ति जारी। र पाकिस्तानले भारतका रफाल लगायत अन्य फाइटर जेटहरू खसालेको प्रमाण भेटियो। विश्वभर मचियो नयाँ तरङ्ग। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म विद्युतीय रेलमार्ग सञ्चालन गर्नको लागि अगाडि बढाइएको यो आयोजनाको लागत अनुमान बढेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 62औं प्रतिवेदनले उक्त आयोजनाको लागत 15 खर्ब पुगेको देखाएको हो। आर्थिक वर्ष 2065-66 मा उक्त ठाउँसम्म 924.94 किलोमिटर र लिङ्क मार्गहरू समेत गरी 1003 किलोमिटर विद्युतीय रेलमार्ग निर्माण गर्न थालिएको थियो। सुरुवातमा लागत अनुमान 9 खर्ब 55 अर्ब 22 करोड रहेकोमा संशोधन लागत अनुमान 15 खर्ब रुपैयाँ पुगेको महालेखा परीक्षकको कार्यालयले जानकारी दिएको छ। यसमा आयोजना आर्थिक वर्ष 2086 र 87मा सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो वर्षसम्म 65 किलोमिटरमा ट्र्याक बेड तथा 16 पुल निर्माण सम्पन्न भएको बताइएको छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनले 553 बिघा जग्गाको मुआब्जा वितरण भइसकेको देखाएको हो। उक्त जमिनको मुआब्जा वितरण गर्दा 33 अर्ब 34 करोड खर्च भएको प्रतिवेदनमा उल्लेख रहेको छ। भारतको विदेश मन्त्रालयले बुधबार अरुणाञ्चल प्रदेशका केही ठाउँहरूको नाम परिवर्तन गर्ने चीनको प्रयासलाई स्पष्ट रूपमा अस्वीकार गरेको छ। विदेश मन्त्रालयले भनेको छ कि यस्ता बेतुका प्रयासहरूले यसको अकाट्य सत्यलाई परिवर्तन गर्दैन। भारतको यो प्रतिक्रिया चीनले अरुणाञ्चल प्रदेशका केही ठाउँहरूको लागि चिनिया नामको घोषणा गरेपछि आएको हो। अरुणाञ्चल प्रदेशलाई चीनले तिब्बतको दक्षिणी भागको रूपमा वर्णन गर्दछ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनेका छन्, हामीले देखेका छौँ कि चीन अरुणाञ्चल प्रदेशमा ठाउँहरूको नामाकरण गर्ने आफ्नो व्यर्थ र बेतुका प्रयासमा संलग्न रहेको छ। हामी त्यस्ता प्रयासहरूलाई पूर्ण रूपमा अस्वीकार गर्दछौँ। उनले भने, नाम परिवर्तन गर्ने प्रयासले अरुणाञ्चल चीनको हुँदैन, अरुणाञ्चल प्रदेश भारतको अभिन्न अङ्ग थियो, छ र सधैँ रहनेछ भन्ने तथ्यलाई परिवर्तन गर्दैन। डिसेम्बर 2022मा चीनले अरुणाञ्चल प्रदेशका 15 ठाउँको नाम परिवर्तन गर्यो र 2024मा पनि अरुणाञ्चल प्रदेशका धेरै ठाउँहरूको नाम परिवर्तन गरेको थियो। केही गाउँहरूमा त चीनले आफ्नो बस्ती नै बसालेको बताइएको छ। भारत र पाकिस्तानबीच सैन्य द्वन्द्व तीव्र भएको 4 दिनपछि युद्धविराम भए पनि दुवै देशले गरेका दाबीको भेद खुल्न अझै बाँकी रहेको छ। पाकिस्तानले मे 7मा भारतसँगको सङ्घर्षको पहिलो दिन भारतले उसको भूभागमा गरेको आक्रमणको जवाफमा 5 भारतीय लडाकु जहाज खसालेको दाबी गर्यो। वास्तविक लडाईँको सट्टामा कथाको युद्ध भइरहेको बेला यो समाचारमा पाकिस्तानको दाबीबारे के थाहा छ र सत्य भए के असर गर्छ भन्ने बारे जानकारी प्रस्तुत गरिएको छ। भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित काश्मीरका 6 सहरमा 9 स्थानमा मे 7मा मिसाइल प्रहार गर्यो।
भारतले उसको काश्मीरमा अप्रेल 22मा पर्यटकहरूको हत्याको सन्दर्भमा आतंकवादी ठाउँहरूमा मात्र लक्ष्य गरेको दावी गर्यो। भारतले यो हमलाको जिम्मेवार पाकिस्तानले समर्थन गरेको आतंकवादी समूहले गरेको आरोप लगायो, जुन कुरा पाकिस्तानले अस्वीकार गर्यो। पाकिस्तानले भने मे 7मा भारतीय सेनाले पाकिस्तान नियन्त्रित काश्मीरका दुई सहर र पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त पन्जाबका 4 स्थानमा आक्रमण गरेको बतायो। उक्त आक्रमणमा नागरिकहरूको मृत्यु भएको दावी गर्यो। भारतका रक्षामन्त्री राजनाथ सिंहले पाकिस्तानी दावी खारेज गर्दै भारतीय सेनाले निर्दोषलाई मार्नेलाई मात्र आक्रमण गरेको दावी गरेका छन्। अर्को 4 दिनसम्म यी दुई परमाणु शक्ति सम्पन्न छिमेकीहरूले एकअर्काको वायुसेना अड्डामा प्रतिशोधात्मक आक्रमण गरे, साथै एकअर्काको भूभागमा ड्रोन पनि प्रहार गरे। परमाणु युद्धको डरले संयुक्त राज्य अमेरिकाका शीर्ष अधिकारीहरूले भारत र पाकिस्तानी अधिकारीलाई द्वन्द्व समाप्त गर्न आग्रह गरे। मे 10मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले परमाणु शक्ति सम्पन्न छिमेकीहरूबीच युद्धविराम कायम गराउन सफल भएको घोषणा गरे। दुवै देशले सुरुमा युद्धविराम उल्लङ्घनको आरोप लगाए पनि अहिलेसम्म यो युद्धविराम कायम रहेको छ। पाकिस्तानले बताएअनुसार भारतीय आक्रमणमा 11 जना जवान र धेरै बालबालिका सहित कम्तीमा 51 जनाको मृत्यु भएको बतायो। भारतले भने कम्तीमा 5 सैनिक र 16 जना नागरिकको मृत्यु भएको बताएको छ। मे 7 को आक्रमणपछि अल जजिरालाई जानकारी दिँदै पाकिस्तानका सूचना मन्त्री अताउल्लाह तरारले इस्लामाबादले प्रतिशोधात्मक कारबाही गर्दै 5 भारतीय जेट, 1 ड्रोन र धेरै क्वाडकप्टर खसालेको बताए। एक दिनपछि पाकिस्तानी सेनाका प्रवक्ता अहमद शरीफ चौधरीले सबै युद्धक विमानहरू भारतीय भूभागभित्र खसालिएको र आक्रमणको क्रममा कुनै पक्षले एकअर्काको भूभाग ननाघेको बताए। यसलाई भारतले पनि पुष्टि गर्यो। भारत र पाकिस्तान कुनै पनि देशले आफ्नो राष्ट्रिय हवाई सीमाभन्दा बाहिर आफ्ना विमानहरू पठाउने आवश्यकता थिएन, ब्रिटिस रक्षा विश्लेषक माइकल क्वार्लकले अल जजिरालाई भने। उनीहरूमा लामो दूरीका हतियारहरूले आफ्नै हवाई सिमानामा बसेर पनि शत्रुको लक्ष्यमा प्रहार गर्न सक्थे। लन्डनको किङ्स कलेजका युद्ध अध्ययन विभागमा अतिथि प्राध्यापक कर्लाकले भने। शुक्रबार Pakistani air vice marshal Aurangzeb अहमदले खसालिएका 5 विमानमा 3 राफेल, 1 मिग-29 र 1 Su-30 समावेश रहेको दावी गरेका थिए। उनले विमानहरूको इलेक्ट्रोनिक सिग्नेचर र विमानहरूलाई कुन ठाउँमा प्रहार गरिएको थियो भन्ने सटिक स्थान पनि प्रस्तुत गरे। पाकिस्तानी र भारतीय जेटहरू बीचको लडाईँ 1 घण्टाभन्दा केही बढी समय चलेको थियो, अपरेसन डिप्युटी प्रमुख अहमदले पत्रकारहरूलाई बताए। उनले यो टकरावमा कम्तीमा 60 भारतीय विमानहरू संलग्न रहेको बताए, जसमा 14 फ्रान्समा निर्मित राफेल पनि समावेश रहेका थिए, जबकि पाकिस्तानका 42 हाइटेक विमानहरू तैनाथ गरिएको थियो। यसमा अमेरिकी F-16 र चिनिया JF-17 र J-10 रहेका थिए। चिनिया राज्य नियन्त्रित समाचार आउटलेट the global टाइम्सले पाकिस्तानले भारतीय लडाकु विमान खसालेको पोस्ट गरेपछि चीनमा भारतीय दूतावासले यो विषयलाई गलत सूचना भनेर प्रतिवाद गर्यो। तर यसबाहेक भारतले औपचारिक रूपमा उक्त विषयलाई स्वीकार वा अस्वीकार केही पनि गरेको छैन। पाकिस्तानले भारतीय जेट खसालेको हो भन्ने विशेष प्रश्न सोद्धा भारतीय एयर मार्शल महानिर्देशक AK भारतीले सिधा उत्तर दिएनन्। हामी युद्धको परिस्थितिमा छौँ र यसमा हानि नोक्सान त भएकै हुन्छन्, उनले भने। विवरणको बारेमा अहिले म यहाँ टिप्पणी गर्न चाहन्न, किनभने हामी अझै युद्धरत छौँ र विपक्षलाई फाइदा दिने होइन। हाम्रा सबै पाइलटहरू घर फर्किसकेका छन्। आधिकारिक वक्तव्य बाहेक स्थानीय र अन्तर्राष्ट्रिय मिडिया आउटलेटहरूले पाकिस्तानले जेट खसालेको दाबीको बारेमा फरक फरक तथ्यहरू प्रकाशित गरेका छन्। अल जजिरासँग कुरा गर्ने भारतीय सुरक्षा स्रोतहरूले 3 लडाकु विमान भारत नियन्त्रित क्षेत्रभित्र खसेको बताएका छन्। उनीहरूले यो विमान कसका थिए भन्ने पुष्टि गरेनन्, तर कुनै पक्षले पाकिस्तानी विमानले भारतीय हवाई सीमा ननाघेको दावी गरेपछि भारत नियन्त्रित क्षेत्रमा फेला परेका अवशेष सम्भवतः भारतीय विमानकै हुन सक्छ। रोइटर्स समाचार एजेन्सीले पनि भारत नियन्त्रित काश्मीरका 4 सरकारी स्रोतहरूलाई उद्धृत गर्दै 3 लडाकु विमानहरू यो क्षेत्रमा खसालिएको रिपोर्ट गरेको छ। सीएनएनले कम्तीमा 2 विमान खसालिएको बताएको छ भने फ्रान्सको एक स्रोतले अमेरिकी आउटलेटलाई कम्तीमा एक राफेल जेट खसालिएको बताएको छ। एपी समाचार एजेन्सीका फोटो पत्रकारले लिएको तस्बिरहरूमा भारत नियन्त्रित काश्मीरको पुलवामा जिल्लामा विमानको अवशेष देखिएको छ। रक्षा विश्लेषक कार्लकले भने, यदि भारतले वास्तवमै राफेल गुमाएको हो भने यो निश्चय नै लाजमर्दो हुनेछ।
यदि यो भारतीय भूभागभित्र खसेको हो भने भारतले यसलाई अझ धेरै समयसम्म अफवाहको रूपमा राख्न चाहनेछ। उनले थपे, भारतले युद्धमा क्षति हुने कुरा सामान्य हुने भनेको छ र यो सम्भवतः उनीहरूले केही समयसम्म कुनै विशेष विमान गुमाएको स्वीकार गर्न नजिक पुगेको हुन सक्छ। अमेरिकी राष्ट्रपति बिहिबार संयुक्त अरब इमिरेट्स युएईको भ्रमण गर्दैछन्। त्यसपछि उनी अरब राष्ट्रको भ्रमण सकेर अमेरिका फर्किनेछन्। ट्रम्प कतार भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति भएका छन्। कतारको राजधानी दोहामा बुधबार विमानस्थलमा उत्रनु एक घण्टा अघि ट्रम्पले सिरियाको राष्ट्रपति अहमद अल सारासँग भेट गरेका थिए। कुनै समय अमेरिकाले 1 करोड अमेरिकी डलर पुरस्कार घोषणा गरिएका अल सारासँग ट्रम्प बैठक बसेका हुन्। पछिल्लो 25 वर्षमा अमेरिका र सिरियाका शीर्ष नेताको भेट भएको त्यो पहिलो वर्ष थियो। कुनै समय अल कायदासँग सम्बन्ध जोडेको अल सारा नेतृत्वको हयात ताहल अल साम्स HTSलाई आतंकवादी समूहको सूचीमा राखिएको थियो। गत डिसेम्बरमा बशर अल असद सरकारलाई बर्खास्त गर्दै HTSले नेतृत्व लिएपछि उनलाई हेर्ने दृष्टिकोण फेरिएको थियो। बुधबारको बैठकपछि ट्रम्पले सबै प्रतिबन्ध हटाउने निर्णय सहित साराको नेतृत्वमा सिरिया आर्थिक विकासको पाटोमा अगाडि बढ्ने बताएका छन्। उनले सीमाबाट अन्तर्राष्ट्रिय आतंकवादी र प्यालेस्टाइनी आतंकवादी हटाउँदै इजरायलसँग सम्बन्ध सुमधुर बनाउन सिरियाका लागि आवश्यक रहेको कुरामा जोड दिए। ट्रम्पको भ्रमणलाई लिएर अमेरिकी र विपक्षी डेमोक्रेट पार्टीले कसरी लिनेछ भन्ने चासो रहेको छ। चीनको राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओजी नेपाल भ्रमणमा आएका छन्। उनी सगरमाथा संवादमा सहभागी चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गर्दै नेपाल भ्रमणमा आएका हुन्। उपाध्यक्ष सियाओलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठाकुरले स्वागत गरेका थिए। सगरमाथा संवाद भोलि जेठ 2 गतेदेखि 4 गतेसम्म यहाँ हुँदैछ। उनले प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख इन्दिरा राणा मगर लगायतसँग भेट गर्ने कार्यक्रम रहेको छ। उपसभामुख राणाले आज साँझ उनको सम्मानमा रात्रिभोज आयोजना गर्ने कार्यक्रम रहेको छ। 15 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आएका उपसभामुखलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही, नेपाल चीन संसदीय मैत्री समूहका संयोजक तथा माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेपालका लागि चीनका राजदूत छनसोङ, सङ्घीय सांसदका महासचिव पद्मप्रसाद पाण्डे लगायतले स्वागत गरेका थिए। रुस र युक्रेनबीच टर्कीको इस्तानबुलमा शान्ति वार्ता हुन लागेको छ। वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने भएपछि शान्ति वार्ताको फलदायी परिणामबारे आशंका गरिएको छ। युक्रेन युद्धपछि इस्तानबुलमा पहिलो पटक शान्ति वार्ता हुन लागेको हो। रुसी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपतिका सहयोगी भ्लादिमिर मेदिनेस्कीले गर्ने बताइएको छ। जेलेन्स्कीले पुटिनसँग प्रत्यक्ष वार्ताको अपेक्षा गरेका थिए। जेलेन्स्कीले इस्तानबुलमा वार्ता अघि टर्कीको राजधानी आङ्कारामा राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग भेटवार्ता गर्दैछन्। त्यसपछि शान्ति वार्तामा युक्रेनी टोलीको नेतृत्व गर्दै इस्तानबुल जाने कार्यक्रम रहेको छ। दुई मुलुकबीच युद्ध लगत्तै मार्च 2022मा इस्तानबुलमा प्रत्यक्ष वार्ता भएको थियो। गत साता अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले पाकिस्तानको आर्थिक उद्धार सहयोगका निम्ति 1 अर्ब डलर दिने निर्णय अनुमोदन गर्यो। पाकिस्तानसँग सैन्य तनावमा रहेको भारतले उक्त निर्णयप्रति निकै बेखुसी जनायो। भारतको विरोध हुँदाहुँदै कोषको सञ्चालक समितिले 7 अर्ब डलर आर्थिक सहयोग प्याकेजको दोस्रो किस्ता दिने निर्णय गरेको थियो। इस्लामाबादको निर्धारित कार्यक्रमहरू दृढतापूर्वक कार्यान्वयन गरिरहेको र तिनले पाकिस्तानको अर्थतन्त्रमा सुधार भइरहेको भन्दै कोषले उक्त निर्णय गरेको हो। साथै जलवायु जोखिम एवं प्राकृतिक विपदहरूसँग जुझ्ने पाकिस्तानको आर्थिक क्षमता सुदृढ पार्न कोषले सहयोग जारी राख्ने र भविष्यमा थप 1.4 अर्ब डलर दिने पनि कोषले बताएको छ। कोषको निर्णयबारे कडा टिप्पणी गर्दै भारतले उसको आपत्तिका दुईवटा कारणहरू उल्लेख गरेको छ। सुधारका कार्यहरूमा पाकिस्तानको कमजोर प्रदर्शनका माझ त्यस्ता आर्थिक सहयोग प्याकेजका प्रभावकारितामा दिल्लीले प्रश्न उठाएको छ। त्यसमाथि उसले ती रकम राज्य प्रायोजित सीमापार आतंकवादी क्रियाकलापमा दुरुपयोग हुने सम्भावना पनि दर्शाएको छ। पाकिस्तानले ती आरोप निरन्तर खण्डन गर्दै आएको छ। कोषले उक्त निर्णयबाट आफ्नै प्रतिष्ठा दाउमा राखेको र विश्वव्यापी मान्यताको धज्जी उडेको पनि भारतले उल्लेख गरेको छ।
4 दिनको युद्धपछि युद्धविराम गर्न सहमत भएका भारत र पाकिस्तानले बुधबार एक एक जना कैदी आदान प्रदान गरेका छन्। दक्षिण एसियाली आणविक शक्ति सम्पन्न यी दुई देशहरूले युद्धको नजिकै पुगेर फर्किएको केही दिनपछि यो आदान प्रदान भएको the independent अनलाइनले लेखेको छ। पाकिस्तानले गत महिना उत्तरी पन्जाब प्रदेशमा अन्जानमा सीमा नाघेर पाकिस्तानी भूभागमा पसेको भारतीय सीमा सुरक्षा बल बीएसएफका एक जवानलाई भारत फिर्ता गरेको छ। पाकिस्तानी हिरासतको 3 हप्ता बिताएपछि बीएसएफको कन्स्टेबल पूर्ण कुमार शाहलाई फिर्ता गरिएको हो। बीएसएफका अनुसार उनी अप्रेल 23मा फिरोजपुर क्षेत्रमा ड्युटी गर्दा पाकिस्तानी सीमा नाघेका थिए। उनको फिर्ती बीएसएफले पाकिस्तानी रेन्जर्ससँग नियमित बैठक तथा अन्य सञ्चार माध्यमबाट गरेको लगातार प्रयासले सम्भव भएको समाचारमा बताइएको छ। बीएसएफका अनुसार पश्चिम बङ्गालका कन्स्टेबल शाहलाई स्थानीय समयअनुसार बिहान 10:30 बजे अमृतसर नजिकैको अटारी सीमामा रहेको संयुक्त जाँच चौकीमा स्थापित प्रोटोकल अनुसार हस्तान्तरण गरिएको थियो। कन्स्टेबल शाहको परिवारले उनको फिर्तीले ठूलो राहत महसुस गरेको बताएका छन्। इन्डिया टुडेले उनको परिवारका एक सदस्यलाई उद्धृत गर्दै भन्यो, यी 2 हप्ताको समय हाम्रा लागि न रातमा निन्द्रा न भोक एकदमै अनिश्चितता बीचको समय रहेको थियो। हामी उनको सुरक्षाको लागि चिन्तित रहेका थियौँ। भारतीय कन्स्टेबलको फिर्तीको बदलामा भारतले पन्जाब रेन्जर्सका मोहम्मद उल्लाहलाई फिर्ता गरेको थियो। उल्लाहले मे 3 मा पाकिस्तानबाट सीमा नाघेर भारतीय जमिनमा आएको बताइएको थियो। भारतको छत्तीसगढ र तेलङ्गानाको सिमानामा अवस्थित विजयपुरको करेगुट्टालु पहाडमा विगत 24 दिनदेखि जारी अपरेसनमा सुरक्षा बलले 31 माओवादी मारेको दावी गरेको छ। छत्तीसगढका प्रहरी महानिर्देशक अरुण देव गौतम र सीआरपीएफका महानिर्देशक जीपी सिंहले पत्रकार सम्मेलनमा उक्त पहाडमा संदिग्ध माओवादीहरूले राखेका 450वटा आईडी र अत्याधुनिक हतियार बनाउने 4वटा कारखानाहरू पनि सुरक्षा बलले ध्वस्त पारेको जानकारी दिएका हुन्। प्रहरीले बताए अनुसार करेगुट्टालु पहाड लगभग 60 किलोमिटर लामो र 5 किलोमिटरदेखि 20 किलोमिटर चौडा पहाडी क्षेत्र हो, जुन 300देखि 350 सशस्त्र माओवादीहरूको लुक्ने ठाउँ रहेको थियो। पत्रकार सम्मेलनहरूमा अधिकारीहरूले 21 अप्रेलदेखि 11 मेसम्म करेगुट्टालु पहाडमा माओवादीहरूसँग मुठभेडमा 21 घटना भएको बताए। यो अवधिमा 24 अप्रेलमा 3वटा, 5 मेमा 1वटा, 7 मेमा 22वटा र 8 मेमा 5वटा शव फेला परेको उनीहरूले जानकारी दिएका छन्। करेगुट्टालुमा भएका मुठभेडहरूको बारेमा पनि प्रश्नहरू उठेको छ। छत्तीसगढका पूर्व मुख्यमन्त्री भूपेश बघेलले सरकारले मुठभेडको मामिलामा पारदर्शिता कायम नगरेको आरोप लगाएका थिए। एक दिन अघि मात्र भूपेश बघेलले मे 7 मा 22 जना कथित माओवादीहरूको शव बरामद भएको सम्बन्धमा राज्यका गृहमन्त्री र मुख्यमन्त्रीको विरोधाभासी भनाइमाथि प्रश्न उठाएका थिए। राज्यका गृहमन्त्रीले मे 7 मा भएको मुठभेडमा 22 माओवादी मारिएको खबरलाई अस्वीकार गरेका थिए। पछि मे 12 मा पहिलो पटक प्रहरीले 22 माओवादीको शव फेला परेको बताएको थियो। मे 7 तारिखमा छत्तीसगढमा मुख्यमन्त्री विष्णुदेव साईले विगत एक हप्तामा करेगुट्टालु पहाडमा माओवादीहरू विरुद्ध गरिएको सबैभन्दा ठूलो कारबाहीमा 22 माओवादी मारिएको दावी गरे। उनले यो सफलताको लागि सैनिकहरूलाई बधाई दिए। तर राति राज्यका गृहमन्त्री विजय शर्माले आफ्नो तर्फबाट भिडियो वक्तव्य जारी गर्दै यो मुठभेडलाई अस्वीकार गरे। गृहमन्त्री विजय शर्माले पनि बस्तरमा अपरेसन संकल्प सञ्चालन गर्ने कुरा अस्वीकार गरेका थिए। आफ्नै बयानमा उनले मुख्यमन्त्री विष्णुदेव प्रसाईको भनाइको खण्डन गर्दै भने, यदि यो सम्पूर्ण अभियान त्यो अभियानलाई ध्यानमा राखेर भनिएको हो भने यसमा केवल सङ्ख्याभन्दा धेरै कुराहरू छन् र 22को यो आँकडा पनि पूर्णतया गलत रहेको छ। गृहमन्त्री विजय शर्माले भनेका थिए, त्यसैले जेसुकै होस् करेगुट्टालुको पहाडमा जुनसुकै अपरेसन गरिँदैछ अन्य धेरै अपरेसनहरू जस्तै यो पनि एक अपरेसन हो। यो अपरेसन हाम्रा सैनिकहरूको हतियारको बलमा गरिँदैछ, यो सैनिकहरूको साहस र बहादुरीमा गरिँदैछ र यो पुरा भएपछि यसको बारेमा पूर्ण जानकारी गराइनेछ। टर्कीको इस्तानबुलमा हुने रुस र युक्रेन बीचको शान्ति वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नहुने भएका छन्।
बिहिबारदेखि हुने वार्तामा भाग लिने व्यक्तिहरूको सूचीमा राष्ट्रपति भ्लादिमिर पुटिनको नाम छैन। रुस र युक्रेन बीचको 3 वर्ष चलेको पूर्ण युद्धको अन्त्य गर्ने बारे शान्ति वार्ता बिहिबारदेखि सुरु हुँदैछ। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई वार्तामा सहभागी हुन आग्रह गरे पनि रुसले उनलाई सूचीबाट बाहिर राखेको बीबीसीले जनाएको छ। वार्ताको बारेमा रुसले जारी गरेको वक्तव्यमा रुसी प्रतिनिधि मण्डलको नेतृत्व राष्ट्रपति पुटिनका सहयोगी भ्लादिमिर मेडेन्स्कीले गर्नेछन्। यसअघि जेलेन्स्कीले रुसी राष्ट्रपतिले सहमति जनाएमा उनी वार्तामा सहभागी हुने र पुटिनसँग आमने सामने भेट्ने बताएका थिए। उनले सो भेटघाट सुनिश्चित गर्न सबै सम्भव प्रयास गर्ने पनि बताएका थिए। युक्रेनी राष्ट्रपति बिहिबार टर्कीको राजधानी अङ्कारामा राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग भेट्ने तयारीमा रहेका छन्। पुटिन र जेलेन्स्की सन् 2019 डिसेम्बरपछि आमने सामने भेटेका छैनन्। रुस र युक्रेनले यसअघि मार्च 2022मा इस्तानबुलमा प्रत्यक्ष वार्ता गरेका थिए। कतारले अमेरिकालाई आरामदायी बोइङ 747-8 उपहार दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ बोइङ विमान नआउँदासम्म उक्त विमान अस्थायी रूपमा प्रयोग गरिने बताएका छन्। उपहार लिने आफ्नो निर्णयको बचाउ गर्दै ट्रम्पले उपहार स्वीकार गर्दा करोडौं डलर बचत हुने र त्यो बचत अमेरिकालाई फेरि महान बनाउन खर्च गरिने बताए। कतारको तर्फबाट आएको यो उपहार स्वीकार नगर्नु मूर्खता हुने राष्ट्रपति ट्रम्पले बताएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट सेयर गर्दै अमेरिकी रक्षा मन्त्रालयका लागि माग भएका बोइङ जेटको डेलिभरीमा धेरै ढिलो हुने सङ्केत गर्दै लेखेका छन्। बोइङ 747 अमेरिकी वायु सेना र रक्षा मन्त्रालयलाई दिइँदैछ, मलाई होइन। यो एउटा राष्ट्र कतारको अमेरिकालाई उपहार हो, जसलाई हामीले वर्षौंदेखि सफलतापूर्वक प्रतिरक्षा गर्दै आएका छौँ। यसलाई हाम्रो सरकारले नयाँ बोइङहरू नआउँदासम्म अस्थायी एयर फोर्स वनको रूपमा प्रयोग गर्नेछ। उनले भने, हाम्रो सेना र हाम्रा करदाताहरूले कुनै देशबाट सित्तैमा उपहार प्राप्त गर्दछन्, किन करोडौं डलर खर्चिनु पर्यो। उनले भनेका छन्, हामीलाई राम्रो कामको लागि जसले इनाम दिन चाहन्छ त्यो नस्वीकार्ने मूर्खले मात्र हो। द हिलका अनुसार कतारको शाही परिवारले संयुक्त राज्य अमेरिकालाई उपहारको रूपमा प्रस्ताव गरेको विमानको मूल्य 40 करोड अमेरिकी डलर अनुमान गरिएको छ। अमेरिकी राष्ट्रपतिले कतारबाट उपहार स्वरूप बोइङ विमान स्वीकार गर्ने समाचारपछि विपक्षी डेमोक्रेटिक पार्टी र अमेरिकी समुदायबाट सामाजिक सञ्जाल मार्फत उक्त निर्णयप्रति आश्चर्य व्यक्त गर्दै निर्णयको आलोचना गरेका छन्। व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले बोइङ 747-8 विमान कतारी राजपरिवारबाट एयर फोर्स वनका रूपमा सेवा गर्न उपहार स्वरूप स्वीकार गर्ने सम्बन्धी कानुनी विवरणलाई अन्तिम रूप दिन लागि सोमबार पुष्टि गरेकी थिइन्। लेभिटले सरकारलाई कुनै पनि प्रकारको चन्दा वा उपहार कानुनको पूर्ण पालना गर्दै स्वीकार गरिने बताएकी थिइन्। सीएनएनले उनलाई उद्धृत गर्दै दिएको रिपोर्टमा भनिएको छ, सरकारलाई आउने कुनै पनि सहयोग जहिले पनि कानुनको पालनामा गरिन्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।